आज पनि किताब बिक्री भइराखेको रहेछ, महाबिर पुनको किताबहरू।
भोलिको के 500 रुपियाँ। के को इन्टरभ्यू?
जस किताब किन्नेहरू आज पनि भिड भिडै रहेछ, निकै भयो। भानु चोकको स्थिति यस्तो छ, बेलुकाको हालात बिखाल छ, टिटी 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 गर्दैछन् है। किताब पनि आज पनि बिक्री हुँदै रहेछ, निकै भिडै छन् मान्छेहरू। कति भिड न भिड हुन्छ। राति पनि भानु चोकको हालातहरू यस्तो छ है। राति दिउँसो बिहानै भिड न भिड मात्रै हुने। यहाँ चाहिँ महाबिर पुनको किताब बिक्री हुँदैछ। आज पनि खानेकुराहरू पाइन्छ है मजाले। यहाँ चाहिँ यसले चाहिँ भानु चोकको सस्तो कपडा पसलहरू। आयो आयो आयो। बेलुकाको हालत यस्तो छ हाम्रो भानु चोकमा। म चाहिँ आलुचपको वेटिङमा बसिराखेको है, आलुचप खानुको लागि। यहाँ पाक्दैछ ताजा आलुचप, वेटिङमा पर्खिराखेको चाहिँ मेरो पालो आउन आँटेको छ। अनि यहाँ चाहिँ म एकछिन बसिराखेको छु भानु चोकमा। भानु चोक के भन्नु होइन, चोकैमा छौँ, चोकैमा आलुचप किन्नु निस्केको म चाहिँ अल्छी लागेर। यहाँ चाहिँ आलुचप पर्खेर बसेको, पाक्दैछ आलुचप। धमाधम बिक्री हुन्छ भानु चोकमा चाहिँ रातभरि 8-9 बजीसम्म। अब म फाइनली मेरो पालो आएर आलुचप बोकेर आइसकेँ, रुममा आइसकेँ। अब हामी के गर्ने, खाने?
यता हाल्ने।
त्यता हाल्ने।
अब हाल्छु, एउटा म खान्छु ल।
नानी एउटा निकाल त कस्तो हुँदो रहेछ, अलिक ठुलो। खै त देखा त।
ए होइन, यो खान्छु
पहिलेको भन्दा अहिले झन् राम्रो बनाउँदो रहेछ होइन?
म, यो खान्छु गाइस, म यो वाला खान्छु है।
कुन होला हौ?
हेर्नु गाइस।
भातसँग खाने? सब्जी भातसँग?
यता हाल्नु
किन सेली जान्छ नि त, यतिकै राखौँ न है।
ल ल।
कति राम्रो राम्रो पोल्नु थालेछ अहिले आन्टीले होइन, पहिलेको भन्दा होइन।
कति दिन पछाडि आलुचप खायो
कति दिन पछाडि हौ,
10 करोड।
नचाहिने नबोल्ने।
यसको त कति सानो पकाउँछ आन्टीले।
आलुचप चाहिँ मिठो हुन्छ है त्यो आन्टीले बनाएको। सबैजना आउनु है आलुचप खानु, तर पुग्छ नि, यहाँ धेरै छ नि, 12वटा छ आलुचप।
12।
12वटाले पुगिहाल्छ नि त होइन, कुपु भँदैन अरे। यस्तो राम्रो छ कि खाम खाम लाग्दा टाँसेको।
यो के हो?
ल आउनुहोस् है साथीहरू आलुचप खानु, म आलुचप बोकेर आइसकेँ।
म चाहिँ खाएँ है गाइस, कम कम।
ल खानुहोस्।